उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, यति राम्रो मुहार हजुर पहिले कहाँ थियो। बल्ल देखे बलेपछि नजरको दियो, नजरको दियो। यसपालि त दसैँ तिहारमा गाउँघरमै केही गरी जानु छ। यसपालिको दसैँ तिहारमा गाउँघरमै केही गरी जानु छ। तिमीसँग जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म, खाइ कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
घुम्दै फिर्दै आउँदै गर गोगन पानी तिर, सबको नजर लाग्यो कान्छा रङ्गाइदेऊ भो शिर। हे गाउँघरको मायामा फुलेको काँबिर सुला त्यही काखमा भुलेको।
राति खोला जाने बाटो ताल पोखरी हुँदै, घरबार जोडम सुन कान्छा कति बस्नु रुँदै। तिम्रो हातको सिन्दुर लाउने सपना थियो, तर अधुरो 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 भयो, तर अधुरो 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 भयो।
कस्तो हो क्या,
सङ्गीत सिक्नु भएको छ तपाईँले?
सिकेको छैन। लै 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 देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई भेटेर तिमीलाई, सम्झेर तिमीलाई तिमीलाई तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
स्वागत छ दुवैजनालाई।
Thank you, नमस्ते।
नमस्ते।
दिदीबहिनी आज मजाले चिटिक्क परेर आउनु भएको छ। के छ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो चरणमा चाहिँ यस्तै हो, बसी बसाउ हो होइन। अब सबैलाई थाहा छ यो साङ्गीतिक माहौलमा हाम्रो यो म्युजिक इन्डस्ट्रीमा स्टेज प्रोग्रामदेखि मेला महोत्सव चाहिँ सबै स्टक छ र अहिले त्यत्तिकै रुममा बसी बसाउ यताउता अलिअलि गीत रेकर्डिङ यस्तै भइरहेछ।
तपाईँ दैलेखबाट गीत रेकर्ड गर्न भनेर काठमाडौँ आउनु भएको छ है, कस्तो गीत रेकर्ड गर्दै हुनुहुन्छ?
मैले आधुनिक गीत रेकर्ड गर्दैछु। छिटै।
तर पश्चिमतिर त विशेष गरी काठे भाकाहरू, ठाडो भाकाहरू नै गाउँछन् होइन? तपाईँ चाहिँ आधुनिकतिर नै तपाईँको डेब्यू हुँदैछ आधुनिक गीतबाटै होइन? पहिलो गीत नै रेकर्ड गर्दै हुनुहुन्छ।
हजुर।
ओके, तपाईँको गीत रेकर्ड हुँदैछ, रेकर्ड भइसके पछाडि पक्कै पनि हामी गीत सुन्नेछौँ। तर अहिले चाहिँ तपाईँ एउटा गीत सुनाउनु हामी आग्रह गर्न चाहन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म आधुनिक नै गाउँछु।
ओके।
लै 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 देखेर तिमीलाई, हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
सङ्गीत सिक्नु भएको छ तपाईँले?
सिकेको छैन।
सङ्गीत नसिके पनि गाउन चाहिँ सक्नुहुन्छ।
हजुर, गाउन सक्छु।
रहर सबभन्दा ठुलो कुरो रहर होइन, चाहना। जहाँ इच्छा शक्ति हुन्छ त्यहाँ सबै कुरा पुरा हुन्छन् भन्छन्।
हजुर।
ओके, म सुनितातिर आउन चाहेँ। तपाईँ त पहिलादेखि गीत गाउँदै आउनुभएको, गीत रेकर्ड पनि गरिसक्नु भएको छ यो क्षेत्रमा होइन, निकै राम्रो राम्रो गीतहरू ल्याउनु भएको छ, दर्शकहरूले रुचाइदिनु पनि भएको छ। अब बहिनीलाई लिएर आउनुभएछ होइन?
हजुर। ऊ चाहिँ हुन त हाम्रो फ्यामिलीमा सबैजनाले गीत गाउनुहुन्छ है, बाबा मम्मीदेखि लिएर सबैजनाले गीत गुनगुनाइन्छ है। सो मैले चाहिँ पहिला पाइला चालेँ, त्यसपछि ऊ पनि सानैदेखि आधुनिक एकदमै मन पराउने के, उसले पहिल्यैदेखि गुनगुनाउँथ्यो। उसको पनि ड्रिम छ छुट्टै म पनि एउटा गाउन पाउनु काठमाडौँ जान पा भन्ने चाहिँ उसको मनमा चाहिँ लागिराख्ने कि। अनि त्यसपछि उसको कुरालाई मनन गर्दै मैले पनि आइज न त काठमाडौँ भने, अनि म भएर चाहिँ उसलाई सजिलो भयो होइन। त्यही भएर चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर।
ओके, तपाईँ पहिलो पटक काठमाडौँ आउनुभएको कस्तो लाग्यो काठमाडौँ?
हजुर, धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर।
त्यहाँ धुवाँ धुलो उड्दैन थियो, यहाँ धुवाँ धुलो उड्छ, हल्ला छ, कोलाहल छ, चिच्याहाट छ, मान्छे मान्छे राम्रो छ होइन?
हजुर।
के के राम्रो लाग्यो काठमाडौँको?
काठमाडौँको सबै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो है।
हजुर।
दैलेखमा जस्तो चिसो पानी होइन कहाँ पाउँछ र यहाँ, र पनि राम्रो लाग्यो। के गर्नुहुन्थ्यो तपाईँ दैलेखमा चाहिँ?
पढ्ने।
ए पढ्दै हुन्थ्यो है। कहाँ पढाउनु भएको छ अहिले? यसपालि एसएससी गर्नुभएको हो?
होइन, भर्खर 10मा गएको।
ए भर्खर 10मा जानु, अब यहाँबाट काठमाडौँबाट फर्केर एसएससी दिनुहुन्छ है।
हजुर।
गीत गाउनु त ट्यालेन्ट हुनुहुन्छ, पढ्नुमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
त्यस्तै ठिकै।
त्यस्तै ठिकै।
हजुर।
दैलेखमा रमाइलै छ, घाँस दाउरा मेलापात गोठाला जाँदा पनि गीत गाउनुहुन्थ्यो होला।
हजुर, गाउँथेँ।
कस्तो छ बहिनी खासमा बहिनीको स्वभाव चाहिँ कस्तो छ सुनिताजी?
उसको स्वभाव त कस्तो कसो है, हामी चाहिँ धेरै फ्रेङ्कली छ। अनि हामी चाहिँ चार बहिनी हो के अरे है, चार बहिनी हो। सो हामी तिन बहिनी चाहिँ फरक अर्कै छौँ, ऊ चाहिँ अलिक फरक छ, फरक टाइपको छ।
ए
कस्तो भन्दाखेरि उसले चाहिँ धेरै बुझेको छ होइन, ऊ मलाई सम्झाउने मान्छे हो, ऊ मलाई सम्झाउँछ उसले।
ए
अनि तर जो त्यो कुरा झिना मसिना जस्तो कुरा पनि उसले झ्याप्पै फ्ल्यासब्याक गर्दैन कि, उसले मनमै राख्छ, मनमै उसले बुझेको हुन्छ। अनि त्यही अनुसार
फिल्टर भनौँ न, फिल्टर। एउटा मैले 7 कक्षामा पहिला पढेको थिएँ टाउकाको मल भन्ने कुरो होइन। अब त्यो टाउकाको मलको कथा त यहाँहरूले कतिलाई दर्शकहरूलाई पनि पढ्नु भएको छ भने याद भइहाल्यो होइन, कुन टाउको कति मल पर्छ भन्ने कुरो। ठ्याक्क त्यस्तै उहाँ पनि फिल्टर गरेर कति भन्ने हुने कुरा र नभन्ने कुरा चाहिँ त्यस्तो फिल्टर गरेर फाल्ने कुरो। ठ्याक्कै अब यहाँले सम्झाइहाल्नुभयो सुनिताजीले, बहिनीले चाहिँ मलाई सम्झाउँछ उल्टै होइन भन्नुहुन्छ होइन, खास के के सम्झाउनुहुन्छ दिदीलाई?
होइन, सम्झाउनु त ऊ धेरै हाँस्छ है।
अनि हाँस्न पनि नपाउने?
होइन, बढी हाँस्नु होइन त है।
अनि जो बढी हाँस्छ ऊ धेरै बाँच्छ भन्छ, स्वास्थ्यको लागि त राम्रो अरे नि त।
होइन यस्तो
खै मैले थाहा पाइनँ।
होइन यस्तो हो, म चाहिँ हाँस्छु है, अनि कस्तो हो क्या यो कस्तो हो कि हाँसो पनि भन्छ। अनि त्यसै गरी यो हाँसो मात्र नभएर हरेक कुरामा हुन्छ नि, फोनदेखि लिएर अनि
भनेपछि तपाईँ फोन धेरै युज गर्नुहुन्छ
फोन पनि हेर्ने, त्यसपछि टाइम लस के एकदमै फोन गर्दै यसो गर्न यसो गरे पनि हुन्छ नि त भन्ने भन्छ कि, त्यस्तो भन्छ।
भन्ने टाइपको।
अनि हरेक कुरामा मैले वाच गरिरहेको हुन्छु, फेरि यसले गाइड गरिरहेको हुन्छ कि।
ओके, भनेपछि तपाईँलाई शङ्का छ दिदीले अब बिहे गर्नु लाग्यो, दिदीको पक्कै कोहीसँग लभ परेको छ, बढी फोनमा च्याट गर्छ, यति छिटै करियर बनाउँदा बनाउँदै बिहे गर्नु हुँदैन भन्ने तपाईँको विचार हो?
हजुर।
दिदीको भेना चाहिँ कस्तो हुनुहुन्छ देख्नु भएको छ?
नै।
हुनेवाला भेना
नै, आजसम्म थाहा छैन।
के छ, कस्तो चाहिँ भेना कस्तो आइदियोस् भन्ने चाहनुहुन्छ?
अब कस्तो भन्ने
भनिदिनुहोस् फ्याट्टै मनमा।
कस्तो आइदियो जस्तो लाग्छ?
त्यो तपाईँलाई थाहा होला त।
भन्नुहोस्, जस्तो कस्तो चाहिँ लाग्छ, जस्तै मेरो भेना चाहिँ मेरो दिदीको लागि यस्तो भइदियो भने हुन्थ्यो होला, सपोर्ट गर्थ्यो हुन्थ्यो होला भन्ने हुन्छ नि।
दिदीको मन बुझ्ने अनि ऊ गीत सङ्गीततिरै लागेको छ। अनि
भनेपछि सुनिताजीको फिल्डलाई बुझ्ने, सुनिताजीलाई सपोर्ट गर्ने, माया गर्ने चाहियो तपाईँको आफ्नो लागि चाहिँ।
म त अहिले भन्दैन।
ओके, उहाँले मेरो लागि गाइड गर्नुहुन्छ, बहिनी भए पनि जे होस् एकदमै ज्ञानी छ भन्नुभएर मैले तपाईँलाई यो कुरा गरेको हो होइन। ओके, अब आज त विशेष गरी तपाईँ एक नवप्रतिभा हुनुहुन्छ, यो साङ्गीतिक क्षेत्रमा भर्खरै पाइला चार्न सुरुवात गर्दै हुनुहुन्छ। तपाईँको गीतै सुन्छौँ आज हामी, फेरि कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म सानो प्रयास गर्छु।
ओके,
मेलिना राई दिदीले गाउनुभएको छ।
मेलिना राई।
हजुर। तिम्रो हातको सिन्दुर लाउने सपना थियो, तर अधुरो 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 भयो, तर अधुरो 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 भयो। तिम्रो सधैँ माया पाउने चाहना थियो, तर फुदो फुरो अफुरो भयो, तर फुरो फुरो अपुरो भयो।
मेलिना राई चाहिँ तपाईँको मनपर्ने गायिका पनि हुनुहुन्छ।
हजुर।
अरू को को मन पराउनुहुन्छ?
मेलिना राई सबै मन पराउँछु।
सबै मनपर्छ है।
हुन्छ,
दिदी चाहिँ मन पर्दैन?
मनपर्छ।
उहाँको पनि गीत थुप्रै छ, उहाँको गीत कुनै गाउन सक्नुहुन्छ?
हजुर। हुन्छ, म सानो प्रयास गर्छु।
ओके ल, ओके।
राति खोला जाने बाटो ताल पोखरी हुँदै, घरबार छोडौँ सुन कान्छा कति बस्नु रुँदै, घरबार छोडौँ सुन कान्छा कति बस्नु रुँदै, गाउँघरको मायामा फुलेको कहाँ बिर्सुला त्यही काखमा भुलेको। Thank you.
आहा, सालैजो भाका, साह्रै मिठो सालैजो झाउरी है।
हजुर हजुर।
तपाईँको बहिनीले तपाईँको गीत गाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
खुसी, एकदमै धेरैभन्दा धेरै खुसी होइन। तर उसको मेन कुरा चाहिँ स्वर चाहिँ एकदमै सरर आउँछ क्या है, उसको स्वर नै मिठो छ सबभन्दा त। म आफ्नो बहिनीको फुर्काएको होइन, तर मेरो उसको स्वर हेरी मेरो स्वर केही पनि होइन होइन।
भनेर फुर्काएको होइन, रियालिटी।
यो त म त
ओके, सुनिहाल्नु नि त अहिले त्यही गीत, तपाईँकै गीत। ओके, यही गीत। ओके, तपाईँबाट पनि। ओके,
होइन, मलाई लाग्छ उसको स्वर हेरी मेरो स्वर केही पनि लाग्दैन मलाई।
होइन, हामी तुलना नगरौँ, बहिनीको स्वर कि दिदीको स्वर भन्ने तुलना नगरौँ, तर गीत चाहिँ सुनौँ, गीत चाहिँ सुनौँ।
हजुर। लोकदोहोरी गायक इन्द्र दर्लामी मगर केटाको भोइस छ, त्यसै गरी मेरो आवाजमा सजिएको छ। सायद त्यो गीत निकालिसकेपछि यो फर्स्ट इन्टरभ्यू हो है, फर्स्ट इन्टरभ्यू हो।
ओके।
सो म त्यही गुनगुनाउन चाहन्छु। अब चाहिँ बिस्तारै भिडियो आउँदैछ बजारमा। घुम्दै फिर्दै आउँदै गर गोगन पानी तेर, सबको नजर लाग्यो कान्छा रङ्गाइदेऊ भो शिर, सबको नजर लाग्यो कान्छा रङ्गाइदेऊ भो शिर। हे गाउँघरको मायामा फुलेको कहाँ बिर्सुला त्यही काखमा भुलेको, गाउँघरको मायामा भुलेको कहाँ बिर्सुला त्यही काखमा भुले, हाय कहाँ बिर्सुला त्यही काखमा भुलेको।
वाह, साँच्चै मिठो गाउनुहुन्छ दुवैजना, उत्तिकै मिठो गाउनुहुन्छ। तपाईँ त भर्खरै दैलेख जानुभएको थियो, काठमाडौँको बसाइलाई केही दिनको विश्राम गर्नका लागि दैलेख जानुभएको थियो है। के गर्नुभयो दैलेख पुगेर चाहिँ तपाईँ?
दैलेखमा चाहिँ अब त्यही त हो नि है, गाउँघरमा बिहानदेखि 24 घन्टा एकदमै कामै काम हुन्छ होइन, तर नहुँदो रहेछ हेर्नु न, जहाँ बस्यो त्यही बानी लाग्दो रहेछ होइन। तर गाउँमा त अब त्यही त हो नि, हरेक कुराको समस्या। त्यसै गरी
काठमाडौँ आउँ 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 लाग्दो होला है?
पहिला चाहिँ 2-3 महिनासम्म एकदमै धेरै रमाइलो भयो।
ए उहाँ गाउँमा
अनि एकदमै छरछिमेक इष्टमित्र सबै साथीसँगीहरूसँग भेटघाट एकदमै यो लकडाउनले जुरायो क्या सबैजनालाई। त्यसपछि पहिला चाहिँ धेरै रमाइलो भयो। अनि पछि पछि त जब 3 महिना 3-4 महिना भयो अनि लकडाउन त अझै खुलेन, त्यसपछि मन त आत्तियो नि त। अनि त्यसपछि यहाँ रुम होइन कस्तो भयो होला आउन मन लाग्यो। त्यसपछि म सुर्खेत झरेँ, सुर्खेत पनि त्यत्तिकै बसाइ भयो, त्यसै काम पऱ्यो, सुर्खेत पनि म 1 महिना बसेँ। अनि त्यसपछि अनि काठमाडौँतिर आएको, अलिक खुल्ला भएको थियो त्यतिखेर चाहिँ आएको।
है।
हजुर।
अहिले रेकर्डिङ गर्दै हुनुहुन्छ तपाईँ पनि अब?
रेकर्डिङ जे होस् यो लकडाउनमा मेरो 3-4वटा अडियो चाहिँ रेकर्डिङ भइसकेको छ। सायद अब चाहिँ दसैँ तिहारको गीत अब चाहिँ छिट्टै यो भिडियो चाहिँ बजारमा आउँछ र अरू गीतहरू चाहिँ बिस्तारै हुन्छ। र अझै राम्रो राम्रो सर्जकहरूसँग मेरो सहकार्यको चाहिँ कुराकानी भइरहेछ, हामी सल्लाह गर्दैछौँ, राम्रो कोसेली तपाईँहरूको सामु प्रस्तुत गर्दैछु भन्ने पनि जानकारी गराउन चाहन्छु।
तपाईँ त स्वर मात्रै हाई क्वालिटीको होइन, मान्छेको हाइट मोटाइ पनि हाई क्वालिटीको हुनुहुन्छ।
हजुर।
कति कति छ हाइट, मोटाइ कति छ, कति केजी हुनुहुन्छ?
म चाहिँ 5'5" नै हो। अनि 70 क्रस भएको थिएँ पहिला, अनि त्यसपछि अलि धेरै दुब्लायो नि त लकडाउनमा, धेरै घट्यो। अनि त्यसपछि अहिले चाहिँ छैन, ठिकै छु, ठिकै छु। हजुर।
अन्य क्षेत्रमा तपाईँको रुचि भएन, जस्तै खेलकुदतिर अरू अरू?
थियो, हामी खेल्थ्यौँ
ए के के खेल्नुहुन्थ्यो?
स्टुडेन्ट लाइफमा रनिङ सिलमा हामी कम्पिटिसनमा भाग लिन्थ्यौँ।
भलिबल, फुटबल
भलिबल, त्यसरी कबड्डी, खो खेल, त्यसै गरी भाल हान्ने हुन्छ नि, त्यो चाहिँ लिन्थ्यौँ। मैले पहिला चाहिँ खेलेको हो होइन, हो।
खेल्नु है? अब चाहिँ छोड्नुभयो खेल्नुलाई?
आजभोलि चाहिँ अब त्यस्तै अझै त्यस्तै समय मिल्यो भने नि खेलिन्छ।
ए अहिले पनि खेल्छु, खेल्न सक्छु भन्ने तपाईँलाई आँट चाहिँ छ?
खेलिन्छ, खेलिन्छ। हजुर।
ओके, तर सबैभन्दा प्रायोरिटी चाहिँ गीत सङ्गीतलाई दिइरहनु भएको छ। ओके, म यता हाम्रो निता, सुनिता, निता होइन, सुनिता निता दिदी बहिनी, अरू 5 बहिनी छ भन्नुभयो, अरूको नाम चाहिँ के के? 4 बहिनी है।
4 बहिनी।
4 बहिनीमा के के छ? सुनिता, निता, गीता, सीता, त्यस्तै हो? के के भन्नु त?
होइन, म चाहिँ जेठी, अनि सुनिता, अनि माइली कल्पना, साइली यो निता, अनि कान्छी लक्ष्मी।
तपाईँ सुनिता। ए अनुप्रास मिलेन नि, सुनिता र निताको बिचमा कल्पना अनुप्रासै मिलेन।
अनि ट्विन्स हुन्छ नि त, अनि त्यही भएर नि
ए जम्ल्या हो?
अनि ट्विन्स जस्तो सुनिन्छ नि त, अनि सबैको नाम एउटै भयो नि त।
ए
अनि त्यो हामी धेरै वर्ष फरक फरक छौँ नि त, अनि त्यही भएर अनि म कल्पना, म सुनिता भइहालेँ, माइली कल्पना, निता साइली, अनि लक्ष्मी कान्छी, अनि भाइ छ सानो 10 वर्षको लक्ष्मण भाइ।
ए फरक फरक। ए कान्छी चाहिँ ल भाइ चाहिँ ए 3जना दिदी बहिनी एकजना भाइ।
हजुर। 4 बहिनी 1 भाइ।
ए 4 बहिनी।
हजुर।
ओके, अरू बहिनी पनि गीत गाउनुहुन्छ है, दिदी बहिनी पनि गाउनुहुन्छ।
हजुर गाउँछ।
तपाईँ गीत गाउन आउँदाखेरि अरू पनि म पनि जान्छु भन्ने जस्तो चाहना चाहिँ गर्नु भएन काठमाडौँ?
नाइ गरेनन्।
के भन्नुभयो त दिदीबहिनीले तपाईँलाई? राम्रो गीत गाएर आइज क्यारे भन्नु होला होइन?
राम्रो गीत गाएर आ भन्थे।
ए राम्रो गीत गाएर आ।
फ्यामिली सपोर्ट के, भाइ बहिनीदेखि लिएर मम्मी गाउँ हो, अनि राम्रोसँग गाउनु, अनि अलिकति बोल्न एकदमै सिक्नुपर्छ, दिदीलाई यसो यसो भन्नु, अनि राम्रोसँग गाएर आइछ भनेर भन्नु एकदमै।
ए भन्नुभयो। ए है, तपाईँहरूको चाहिँ राम्रो गरेर आ भन्दो रहेछ है, हाम्रो चाहिँ राम्रो गरेर आऊ भन्छ होइन, तपाईँहरू चाहिँ आ मात्रै भन्नु है होइन हो?
होइन होइन
जस्तै अब तिमीमा आऊ हुन्छ के अरे, राम्रो गरेर आ भनेपछि ओ ओ ओ
आ आ भनेपछि बुझ्यो है। होइन, तपाईँ त यहाँ बानी हुनुभयो काठमाडौँमा होइन, उहाँ चाहिँ जस्तै यहाँ भर्खर काठमाडौँ आउनुभएको, त्यही भएर राम्रो गरेर आ भन्नु
होइन, आऊ भन्नुभएको।
है।
आउनै भनेको।
तर अघि चाहिँ आ भन्नुभयो नि होइन, तर आ आ भनेपछि आऊ भनेको बुझ्नु पऱ्यो।
हो,
कसरी बोल्नुहुन्छ खाम भाषामा? तपाईँहरू दुईजना आउँछ खाम भाषा बोल्नु?
आउँदैन, कहाँ आउनु, आउँदैन।
आउँदैन। ओके, फेरि हामी एउटा रमाइलो गीत सुन्छौँ आज हामी निताजीकोबाट। अब चाहिँ दुईवटा आधुनिक गीत सुनिसक्यौँ, एउटा उहाँकै सुनिताजीकै सालैजो लोक भाका पनि सुनिसक्यौँ। फेरि सकिन्छ भने सालैजो भाकै अथवा तपाईँहरूकोतिर तपाईँको भेगमा चल्ने यस्तै लोक गीतहरू के छ भने, अथवा तपाईँले जुन सजिलो लाग्छ जुनसुकै गाए पनि एउटा गीत सुन्नु पर्यो हामीले, कुन सुनाउनुहुन्छ?
हुन्छ, म आधुनिक नै गाउँछु है। मेला राई दिदीले गाउनुभएको छ।
ए हजुर,
तिमीसँग जोडिएका छन् मेरा रहरहरू, तिमीसँग जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म, खाइ कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, यो मनको धड्कन अनि मेरो जिउने एक मात्र बहाना तिमी, जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाइ कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। Thank you.
निकै मिठो गाउनुहुन्छ यहाँले है। स्वर पनि आफ्नै शैलीको आफ्नैपनको होइन, मिठो छ, एउटा सुरिलो छ। तपाईँ चाहिँ बिल्कुलै मेलिना राईबाट चाहिँ प्रभावित हुनुहुन्छ है। उहाँको आज जतिवटा गीत गाउनु प्रायः सबै मेलिनाको गीत गाउनु भएको छ।
हो,
हजुर, सबै गाएको छु।
तपाईँ मेलिनाको डाइहार्ड फ्यान हो?
हो,
भेट्नु चाहनु भने के गर्नुहुन्छ? भेट्नु पाउनुभयो भने मेलिनालाई
खुसी लाग्छ।
भेट्छु एकदमै,
भेट्नुहुन्छ?
एक दिन भेट्छु,
भेट्न मन छ।
भेट्न मन छ उहाँलाई।
भेट्नु मन छ है। ओके, समय मिल्यो भने पक्कै पनि भेट हुन्छ। म यो तपाईँले गरेको इन्टरभ्यू पनि म मेलिनाजीलाई चाहिँ पठाइदिन्छु, हेर्नुहुन्छ होला उहाँलाई होइन। र तपाईँको चाहिँ तपाईँलाई भेट्न चाहनुहुन्छ अरे भनेर मेलिनालाई भन्छु होइन। खुसी हुनुहुन्छ नि?
हुन्छ, खुसी छु।
अब हाम्रो आज बहिनीलाई मात्रै बढी फोकस गऱ्यो भनेर सुनिता अघि रिसाइरहनु भएको छ उतापट्टि होइन।
होइन होइन, म रिसाएको छैन एकदमै।
ओके,
म धेरै उसले गायो भने है, म सधैँ लट्ठ के है, सधैँ लट्ठ हो म त, सधैँ एकदमै गीत गान भन्छु अनि उसले मन गाउन्न के भन्छ है।
आनन्द लाग्छ।
तर मैले कर गरी गरी पनि हरेक, हुन त सानैदेखि हामी बहिनीपट्टिमा मिल्ने पनि हो हामी है। त्यो कामहरू गर्ने बेला पनि ल गाना गीत भन्ने अनि गीत गाउँदै गाउँदै काम गर्ने हो है। गोडमेलदेखि लिएर बरु काम कम होला तर चाहिँ हामी चाहिँ गीत गाउँदै गाउँदै है जे गर्दा पनि तर म जामै भन्ने हुन्थ्यो के।
ए भनेपछि त चल्छ दिदीबहिनी होइन?
ओ जाम तर म
त भन्नुहुन्छ होइन दुईजनाले?
हजुर।
किन बानी परेर हो?
बानी पऱ्यो
सानैदेखि।
साथी जस्तो, साथी साथी है।
साथी जस्तो एकदमै एकदमै।
ओके, अब फेरि तपाईँको एउटा गीत सुन्छौँ सिङ्गल, त्यसपछि भरे दुईजनाको डुएट सुन्छौँ होइन।
हजुर।
हजुर,
यति बेला चाहिँ तपाईँको एउटा गीत कुन सुनाउनुहुन्छ अब?
म चाहिँ अब चाहिँ भिडियो छिट्टै आउँदैछ, दसैँको गीत, दसैँ तिहारको गीत।
दसैँ पनि लाग्नु लाग्यो।
ओ दसैँ आउनु लागिसक्यो है। यही स्वरूप दसैँको एकदमै धेरै धेरै शुभकामना सबैजनालाई भन्दै उमेश घरती मगरको आवाज छ केटाको, त्यसै गरी मेरो छ आवाज, त्यसै गरी शब्द अनि सङ्गीत लय मेरो छ, मैले आफै गरेको। एकदमै राम्रो भएको छ। भिडियो चाहिँ हुँदैछ अरे है, रिलिज हुँदैछ।
त्यो चाहिँ थोरै गाउन चाहन्छु। रङ्गी र चङ्गी लिपेको घर जमरा पोयालाई, छुट्टीमा आउँछ त्यही बेला भेट्छु लाहुरे मोयालाई, हे कोसेली लानु छ। यसपालि त दसैँ तिहारमा गाउँघरमै केही गरी जानु छ। यसपालिको दसैँ तिहारमा गाउँघरमै केही गरी जानु छ। Thank you.
निकै मिठो गीत सुनाउनु भयो। दसैँको माहौल पनि आउँदैछ, अब केही दिन पछाडि नै अब दसैँ लाग्दैछ।
एकदमै।
नेपाली हिन्दू धर्मावलम्बीहरूले विशेष गरी दसैँलाई धुमधामको साथ मनाउँछन् होइन। र नेपालमा हुने प्रायः सबैले नै, सबै त नभनौँ, केहीले मान्छन् केहीले मान्दैनन् होइन।
एकदमै।
जे भए पनि अब सद्भावको निम्ति हामीले पनि एकदम हर्षोल्लास नै लाग्छ, खुसी लाग्छ। तपाईँ पनि दसैँमा जाँदै हुनुहुन्छ?
जाने हो दसैँ यसपालि चाहिँ धेरै रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नुहुन्छ। दसैँमा गएपछि तिहार पनि उतै बस्नुहुन्छ, देउसी भैलो खेल्नुहुन्छ।
दसैँ तिहार यसपालि चाहिँ अलि स्पेसल नै हुन्छ गाउँघरमा। हामी फ्यामिली दिदीबहिनी मात्र भएर गाउँमा मात्रै धेरै रमाइलो गर्नुपर्छ यसपालि।
के छ यसपालिको दसैँ तिहारको योजना गाउँ गएर?
दसैँ तिहारमा घुमघाम है, पिङ खेल्ने अनि त्यसै गरी
पिङ खेल्ने, घुम्ने, तिहार लागेको त सेलरोटी पकाउने है, त्यो भाइटिका लाउँदाखेरि अनि दुनियाँ रमाइलो हुन्छ होइन।
हो धेरै रमाइलो, एकदमै धेरैभन्दा धेरै रमाइलो हुन्छ यसपालि त झन् मेरो।
यो जस्तै भाइटिकाको अनुभव क्या होइन, अब तपाईँहरूलाई विशेष गरी छोरीचेलीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ भाइटिकाको अनुभव हुन्छ नि, त्यस्तो कोही बेला रमाइलो हुन्छ, कोही बेला अलिकति कष्ट पनि हुन्छ।
हजुर हजुर
अब त्यो फुलमाला लगाइदिइसके पछाडि, भाइटिका लगाइदिइसके पछाडि दक्षिणा दिने चलन छ होइन। त्यस्तोमा केही छ अनुभव? कसैले कहिलेकाहीँ क्या अब यत्तिको वर्ष तपाईँले लगाइसक्नुभयो, सायद तपाईँलाई 6-7 वर्षदेखिको थाहा होला, याद होला अहिलेसम्म होइन, हरेक वर्षको भाइटिका याद होला। सबभन्दा थोरै दिएको दक्षिणा क्या त्यस्तो याद छ? नाम नभन्नुहोस् होइन, कुनै त्यस्तो याद छ?
हजुर।
2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ त्यस्तो दिएको हुन्छ नि कुनै कुनै घटनाहरू, अतिखेर मनै खिन्न भएको हुन्छ नि, कहिलेकाहीँ धेरै दिएको हुन्छ, वाह यति दिएछ भन्ने पनि हुन्छ, कहिलेकाहीँ थोरै आहा भन्ने पनि हुन्छ। त्यस्तो केही छ घटना मात्रै सुनाउनुहोस्, मान्छे नभन्नुहोस्।
त्यस्तो चाहिँ छैन है अहिलेसम्म। अनि मेरो दाईहरू सायद अलिकति राम्रै भएर होला होइन, मेरो दुईवटा दाईलाई टिका लाउँछु, मेरो दुईवटा दाई नै लाउरे दाई हुनुहुन्छ अनि राम्रै हुनुहुन्छ। म दाईलाई पनि सम्झिन चाहन्छु, उताबाट तिहार आउँदैछ नि त, अनि मिलन बुढा मगर त्यसै गरी निशान बुढा मगर दुईजना दाईलाई म धेरै धेरै सम्झिन चाहन्छु। उहाँ सानैदेखि के उहाँको दिदीबहिनी हुनुहुन्न नि त, मामाको छोराहरू हुनुहुन्छ दुईजना। अनि त्यसै गरी सानैदेखि उहाँसम्म लगायो। अनि त्यसपछि मेरो भाइ जन्मिसकेपछि मेरो भाइ भयो, तिनवटा भयो। अनि त्यसपछि आन्टीको छोराहरू, भाइहरू त धेरै के, अनि पैसा धेरै हुन्छ,
है
दाइ भाइहरू धेरै हुनुहुन्छ।
धेरै दिनुहुन्छ दक्षिणा है।
हो हाम्रो स्पेसलै हुन्छ।
दक्षिणा दिएको चाहिँ केमा युज गर्नुहुन्छ?
दक्षिणा चाहिँ अब खै केमा पो जान्छ है, अब पैसा चाहिएको चाहिए हुन्छ, तर त्यसै राख्ने, अब केमा पर्छ है, केमा पर्छ पर्छ थाहा नै हुँदैन। यसो गरौँला भन्ने त हुन्छ, तर चाहिँ केमा मासिन्छ मासिन्छ है, त्यही त हो नि।
हुन्छ, थाहै हुन्न।
अब हामीले गाउँघरमा त्यही रिस
ओके ओके, तपाईँ चाहिँ तपाईँको अनुभव चाहिँ के छ? दिदीलाई सोधेको प्रश्नै तपाईँलाई सोधेँ मैले।
त्यस्तै हो।
त्यस्तै हो सेम।
ल के भन्नु त भनेर सोधेँ हो। जस्तै प्रश्न तपाईँले भुल्नुभयो होला सायद होइन, तपाईँ बोलेको दिदी बोलेकोमा डुब्नु भएको थियो होला। तिहारमा भाइटिका लगाउँदाखेरि होइन कसैले धेरै दक्षिणा दिएको हुन्छ, कहिलेकाहीँ कसैले थोरै पनि आएको हुन्छ होइन, त्यस्तो अनुभव के छ? कहिले धेरै आएको बेला वाउ भन्ने हुन्छ, थोरै बेला अलिक मन खिन्न पनि होला, त्यस्तो कुनै केही अनुभव छ? के बच्चामा त त्यसो विशेष ठुलो सुनिताजीलाई त्यो हुँदैन अब, किनभने तिहार भनेकै पैसाको लागि गरिँदैन, भाइटिका लाउने भनेको पैसाको लागि गरिँदैन, एउटा रीति संस्कार को लागि गरिने हो होइन, एउटा रमाइलो लागि गरिने हो। तर बच्चा जुन तपाईँ त अब अहिले 15 वर्ष मात्रै पुग्दैन हुन्छ, अन्डर 15 को जस्तै 12-14 वर्षको बच्चाहरूलाई चाहिँ यस्तो हुन्छ के छ अनुभव त्यस्तो?
केही पनि छैन, जति दिए पनि म खुसी हुन्छु।
दिँदै नदिए पनि भयो।
हजुर
एकदमै खुसी हुँदा, किनकि भाइहरू धेरै छ नि
हो
हजुर।
त, दाइ भाइहरू लगभग।
नै आफ्नो घरको दाजुभाइ त ठिकै छ, तर बाहिरबाट पनि फुलमाला लाउन आउने चलन छ नि त त्यस्तो।
खुसी नै हुन्छ है, मैले उसको बोलिदिएँ, खुसी हुन्छ किनकि ऊ आफै कमाउनु भएको छैन नि त, हामीलाई पनि भ्यालु हुँदैन खासै, किनकि हामी त अब जे भए पनि आफ्नो कमाइमा अलिअलि रमाउने त भइसक्यो नि त, त्यही भएर ऊ त कमाउनु भएको छैन नि त, जति दिए पनि जे पनि खुसी हुन्छ नि त ऊ त।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। आज एकदमै क्युट दुईजना दिदीबहिनी हुनुहुन्छ होइन, एकदमै भद्र शालीन हुनुहुन्छ। जति मिठो स्वर छ त्यति नै यहाँहरूको बोली वचन त्यति मिठो छ होइन, एकदमै मिठो गीत गाउनुहुन्छ। अब तपाईँ गीत रेकर्ड गर्नु दैलेखदेखि काठमाडौँ आउनु भएको छ, तपाईँको त गीत रेकर्ड भइरहेकै छ होइन। आज हामी अब दिदीबहिनीको एउटा गीत सुन्छौँ, सँगै सँगै डुएट गीत सुन्छौँ। कुन सुनाउनुहुन्छ, छलफल गर्नुहोस्।
हामी चाहिँ अहिले पछिल्लो चरणमा रचना रिमाल, त्यसै गरी प्रवीण बरालको एकदमै टिकटकदेखि लिएर जताततै भाइरल छ नि त यो गीत, अनि कस्तो मनपर्ने पनि हामी दुवैजनालाई आउँछ होला।
रुचाएको।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, अनि त्यही गुनगुनाउँछौँ है।
अलि माथिबाट गाउने। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरैको दियो, नजरैको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। Thank you.
वाह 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 वाह, मलाई त अझै सुन्न मन थियो, सकिहाल्नु भएको।
सकियो।
तर साँच्चीकै मिठो दुईजनाले गाउँदाखेरि कहीँ मैले चाहिँ अब म सङ्गीत आउँदैन, तर मैले सङ्गीत नबुझे पनि एकदम मिलेको देखेँ कि स्वर चाहिँ स्वरमाथि स्वर खापिएको एकदम मिठो सुनियो होइन।
हजुर,
एकदमै राम्रो दुईजनाको मिल्दो रहेछ, केमिस्ट्री मिल्दो रहेछ। मेरो मतलब दुई दिदीबहिनीको केमिस्ट्री मिल्ने, एकदमै गीत राम्रो छ।
Thank you so much. उसको चाहिँ अझै मिठो छ। सो ऊ र मैले सँगै गाएँ भने सायद हाम्रो स्वर चाहिँ अलिक बेग्ला बेग्लै, कसैको बेग्ला बेग्लै सुनिन्छ नि त, उसको अलि सुरिलो अलि मसिनो छ के अरे, मेरो हल्का अलि बोल्ड छ, अनि त्यही भएर चाहिँ त्यस्तो खासै चिनिँदैन। चाहिँ हाम्रो खिर्का जुन लपस चाहिँ एउटै छ, एकनासको छ, त्यही भएर नै तपाईँले राम्रो मान्नुभयो होला।
सायद दिदीबहिनी भएर पनि होला होइन।
हजुर हजुर
अब एकै घरको सन्तानमा धेरै कुरा मिल्छ, वंशानुगतहरूदेखि लिएर।
हजुर
हुन त यो सबैमा लागु हुँदैन, मिल्ने नै भन्ने त होइन, तर धेरै कुरा मिल्न आउँछ।
हजुर।
यो स्वर पनि मिल्न आयो। अब अर्को त अब आफ्नो छँदैछ होइन। अब तपाईँ एकदमै एक्साइटेड हुनुहुन्छ गीत रेकर्डिङको लागि,
हजुर।
डराउनु त भएको छैन?
भएको छैन, डराएको छैन।
भएको छैन कि डराएको छुइनँ?
ए डराएको छैन।
डराएको छैन है।
हजुर
ओके, गीत रेकर्ड गर्ने अनि गीत रेकर्ड गरेर तपाईँ गाउँ फर्किनुहुन्छ।
हजुर, सँगै फर्किन्छौँ।
ए दिदीबहिनीसँगै?
यसो त्यो कस्तो भने चाहिँ नानीलाई पछि फाइनल पछि भए पनि भोकल गरेर पठाइदिने प्लान थियो। त्यसपछि फेरि हिजो खबर आयो गाउँदेखि है, स्कुलमा पनि त्यस्तै कोरोना पोजिटिभ देखेको छ अरे, कति एक दुई हप्ता चाहिँ पहिला लागेको थियो अरे। अनि त्यही भएर ऊ यता पनि माया लाग्ने, अब उता पनि ऊ भयो नि त, पढाइ छ नि त अहिले, अब एसएलसी दिने हो, त्यही भएर चाहिँ एकदम टेन्सन थियो। त्यसपछि अनि उता पुरै ठप्पै बन्द भयो, सायद अब नेक्स्ट इयर होला है, त्यही भएर अनि खुसी उता खुसी छ, उता बिदा भयो भनेर।
ए
अब हामी त दुई बहिनी अब कति छ र दसैँ आउन है, दसैँ आउन अब दसैँ आइसक्यो त्यही भएर अब दुई बहिनी सँगै जाने, धेरै खुसी।
सँगै जाने है। वाउ, गीत रेकर्ड गर्ने, आफ्नै गीत गाउँदै गाउँदै गाडीमा जाने होइन?
हजुर।
हजुर, सब ऊ पनि हुन्छ नि त, धेरै केयर पनि हुन्छ नि त, एक्लै पठायो भने अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर।
बग्दैछ रापति सलल हेटौडा सहर झलल, मायालाई छोडेर जाँदैछु मुगलिनको बाटो सरर।
हजुर।
एउटा गीत सुनेको थिएँ क्या मैले, होइन?
हजुर हजुर।
होइन, तपाईँ त मिठो सायरी पनि भन्नुहुन्छ है सुनिताजी, त मिठो लेख्नुहुन्छ। अन्तिममा तपाईँको केही सायरी सुनौँ न, त्यो ठ्याक्कै याद छ भने एउटा सायरी सुनौँ, त्यसमा हामी बिदा लिन्छौँ।
बिहे त तिमीले पहिले गरिसक्यौ, तर पनि तिम्रो त्यो जादुमय मुहारले कटक्क मन खायो होइन। बिहे त तिमीले पहिले गरिसकेको छौ, तर तिम्रो त्यो जादुमय मुहारले मेरो कटक्क मन खायो। तर किन कि किन इन्द्रजी बिसाको त्यो दन्ते मोहनीले खै किन किन कस्तो किसिमको जादु लायो। Thank you.
म त झन्डै मरे ढले।
हजुर।
साँच्चै मिठो, मेरो लागि यति मिठो सायरी भनिदिनु भयो होइन, एकदमै खुसी छु। अब यसको जवाब दिन्थेँ होला, म त तपाईँ जस्तो फ्याटै सायरी भन्नु आउँदैन, भरिभरि सम्झेर म तपाईँको जवाब दिनेछु।
हजुर। हजुर।
ओके, तपाईँको के छ अन्तिममा? त्यस्तो गीत सुनाउनुहुन्छ कि के सुनाउनुहुन्छ अन्तिममा, यो अन्तिम प्रस्तुति? ओके, मिठो कुराकानी गरिदिनु भयो, मिठो मिठो गीतहरू सुनाइदिनु भयो। अब फेरि लास्टमा अन्तिम प्रस्तुति दुवैजनाको एउटा मिठो गीत सुन्छौँ। अघि पनि केमिस्ट्री खुबै मिलेको थियो, पक्कै पनि यो अन्तिम प्रस्तुति पनि दर्शकहरूको लागि एकदमै सुमधुर र मिठो बन्नेछ भन्ने आशा गरेँ मैले। ओके, कुन सुनाउँदै हुनुहुन्छ?
सो म सम्झिन चाहन्छु यो गीतको गायक आवाजमा सजिएको छ विमल परियार, उहाँलाई सम्मान गर्दै हामी थोरै त्यही गुनगुनाउन चाहन्छौँ। त्यस्तो त गाउन सक्दैनौँ, केही गल्ती भए सरी माफी माग्न चाहन्छु भन्न चाहन्छु।
जुन मायाको 6 महिना मात्र यो, 6 महिना मात्र यो, उही मायाको ए सानो जीवनभर यात्रा यो, कति पर्यो लाछ डोरीलाई। तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुनीभरिलाई।
यति।
अन्तिममा पनि जाँदा जाँदै निकै मिठो गीत सुनाइदिनु भयो। यहाँको अघि नै भनिहालेँ केमिस्ट्री खुबै मिल्छ। यहाँहरूलाई यति मिठो मिठो गीत र जानकारीको लागि धेरै धेरै धन्यवाद। अब हामी छुट्नुपर्छ। यहाँसँग बसिरहन, यहाँसँग बोलिरहन मन त थियो, तर हामीलाई समयले नेटो काटेको छ। अब चाहिँ जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र कसैलाई केही भन्नु छ भने पनि प्लिज अन्तिममा केही छ भन्नु?
Thank you so much है यति मिठो प्रश्नको लागि। जाँदा जाँदै अब चाहिँ यो साङ्गीतिक माहौल होइन, जस्तै अब चाहिँ बिस्तारै मेरो गीत सङ्गीतको भिडियोहरू सबै पर्खाइमा हुनुहुन्छ है, मेरो दर्शक साथीसँगै सबैजना भिडियो कहिले आउँछ कहिले आउँछ भनिराख्नु भएको छ। अब चाहिँ छिट्टै हजुरहरूको साममा आउनेछ, धेरैभन्दा धेरै माया गरिदिनु होला। प्लस चाहिँ यो स्थान यति धेरै साथ सपोर्ट विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति धेरै माया, यति धेरै हौसला होइन, एकदमै विदेशमा हुनुहुन्छ है, साउदीबाट हेरिरहनु भएको छ मेरो बाबालाई सम्झिरहेको छौँ हामी दुवैजनाले है। अस्ति थोरै गीत सुन्दाखेरि भन्नुभएको थियो कि एकदमै एक्साइटेड हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ कि बाबा है। हो दिदीलाई जित्छ क्या हो, दिदीभन्दा अगाडि जान्छ क्या हो भनेर भन्दै हुनुहुन्थ्यो। होस् बहिनीको प्रगति नै मेरो खुसी हो है भन्ने जस्तो भयो। अनि बाबालाई पनि धेरै धेरै सम्मान अनि नमस्कार, मिठो सम्झना भन्दै मेरो घर परिवारदेखि लिएर आफन्तजन सबैजनालाई मिठो मिठो सम्झना व्यक्त गर्दै अब चाहिँ दसैँ तिहारमा चाहिँ रमाइलो गर्न आउँदैछु भन्दै सबै साथीसँगैहरूलाई जानकारी बनाउँदै बाँकी
के भन्न चाहनुहुन्छ? ओके, तपाईँको केही छ कसैलाई केही भन्न
मेरो छिटै गीत आउँदैछ, तपाईँहरूले माया गरिदिनु होला।
आउँदैछ? हस् हस्, thank you, thank you.
thank you so much.
Thank you so much.